मेरुदण्डको समस्या चाहिँ एकदमै कमन छ संसारभरि नै। सबैभन्दा मुख्य समस्या देखिएको भनेको चाहिँ कम्मरको दुखाइ, ढाडको दुखाइ हो। ढाडको दुखाइ चाहिँ संसारभरि नै सबैभन्दा कमन दुखाइ के हो भनेर सोध्नुभयो भने ढाडको दुखाइ हो। सबैभन्दा कमन अस्पताल जाने कारण के हो भनेर सोध्नुभयो संसारभरि नै अस्पताल जाने कारण पनि ढाडको दुखाइ हो। त्यो बाहेक यो चाहिँ नि हामीले यसलाई मेकानिकल ब्याक पेन भनेर भन्छौँ। अर्को चाहिँ यो बाहेक हाम्रो ढाडको दुखाइहरू हुने कारणहरू, मेरुदण्डको समस्या हुने कारणहरू चाहिँ नि बाङ्गोपना, ढाड बाङ्गो हुने समस्या जसलाई हामीले स्कोलियोसिस भनेर भन्छौँ। त्यस्तै इन्फेक्सन हुनसक्छ, ढाडको पाक्ने समस्या, त्यसमा चाहिँ धेरैजसो बोनको ट्युबरक्युलोसिसहरू, बोनको टिबी हुनसक्छ, कसै कसैलाई बोनको क्यान्सर पनि हुनसक्छ। अनि अर्को चाहिँ नि मेरुदण्डमा लाग्ने एक किसिमको बाथ हुन्छ जसलाई हामीले आङ्काइलोजिङ स्पोन्डिलाइटिस भनेर भन्छौँ, त्यो हुनसक्छ। तर धेरैजसो कमनली देखिने, यो सर्वसाधारणमा देखिने चाहिँ नि मेकानिकल ब्याक पेन भनेर भन्छ। त्यो मेकानिकल ब्याक पेन भनेको चाहिँ नि साधारण दुखाइ हो, तर त्यसले गर्दाखेरि मान्छेको दैनिकीहरूमा असर गर्छ। बस्ने तरिका नमिलेर, काम गर्ने तरिकाहरू नमिलेर, एज फ्याक्टरले गर्दाखेरि, बडीको वेटले गर्दाखेरि हुने गर्छ। त्यो एकदम राम्रो क्वेसन गर्नुभयो है। सामान्य कम्मरको दुखाइहरू भनेको कस्तो हुन्छ भने हामीले रेस्ट गर्दाखेरि कम्मरको दुखाइ कम भयो, सुत्दाखेरि कम भयो, होइन? यदि मुभमेन्टहरू गर्दाखेरि कम्मरको दुखाइहरू हुन थालेको छ भने त्यस्तो किसिमको पेनलाई चाहिँ नि युजली हामीले मेकानिकल ब्याक पेन भनेर भन्छौँ, जुन चाहिँ नि कम्मरको भागमा मात्रै लोकलाइज्ड हुन्छ। अनि त्यस्तो किसिमको दुखाइहरू चाहिँ एक्टिभिटिजसँग रिलेटेड हुने भयो, होइन? केही कुरा उठाउँदाखेरि, निहुरेर काम गर्दाखेरि, नुहाउँदाखेरि, होइन, टुक्रुक्क पलेटी मारेर टुक्रुक्क बस्दाखेरि, होइन, केही लामो समयसम्म बस्यौँ भने त्यसले गर्दाखेरि ढाडको दुखाइ हुने भयो। अर्को अब यस नसा च्यापिएको छ कि छैन भनेर कसरी थाहा हुन्छ त भन्दा नसा च्यापिएको छ कि छैन भनेर थाहा हुने चाहिँ नि यदि नसा च्यापिएको कन्डिसनमा त्यो दुखाइ कम्मरमा मात्रै नभएर त्यो दुखाइ खुट्टातिर पनि जान्छ। कम्मरमा दुख्दाखेरि खुट्टामा पनि, विशेष गरेर एउटा खुट्टामा मात्रै जान्छ। दायाँतिरको नसा च्यापिएको छ भने दायाँ खुट्टामा दुख्ने भयो, बायाँतिरको नसा च्यापिएको छ भने बायाँतिर दुख्ने भयो। र धेरैजसो त्यो दुखाइ खुट्टामा जाने भनेको घुँडाभन्दा मुनि, पिडौलाको साइडमा, खुट्टाको अगाडि र साइडको भागमा जान्छ। त्यहाँ झमझम गर्ने, लाटोपनाहरू हुने भएको छ भने त्यो नसा पनि च्यापिएको छ भन्ने कुराहरू हामीले शङ्का गर्छौँ। नसा च्यापिने मुख्य कारण भनेको दुई खुट्टा टेकेर हिँड्ने हो। मैले भन्न खोजेको के हो भने चार खुट्टा टेकेर हिँड्ने मान्छेहरू, के अरे जनावरहरू र दुई खुट्टा टेकेर हिँड्ने हामी मान्छेहरू, होइन? मेरुदण्ड भनेको शरीरको खम्बा हो, पिलर हो। मेरुदण्ड सानो सानो बोनहरू मिलेर बनेको हुन्छ, त्यसलाई हामीले भर्टेब्रा भनेर भन्छौँ कि घाँटीको भागलाई सर्भाइकल भर्टेब्रा, त्यसपछि छातीको भागलाई थोरासिक भर्टेब्रा, त्यसपछि कम्मरको भागलाई चाहिँ नि लम्बर भर्टेब्रा भनेर भन्छौँ। त्यो प्रत्येक बोनको हड्डीको बिचमा एउटा कुसन जस्तो कुरकुरे हड्डी हुन्छ। त्यो कुरकुरे हड्डीलाई हामीले डिस्क भनेर भन्छ, इन्टरभर्टेब्रल डिस्क भनेर भन्छौँ। त्यो डिस्कको काम वासरको जस्तो काम गर्छ, त्यसले सक एब्जर्भरको काम गर्छ। अब हामी हिँड्दाखेरि, बस्दाखेरि, उठ्दाखेरि हाम्रो शरीरलाई त त्यसले बोक्ने भयो। त्यो शरीरको भार बोक्नु पर्ने कारणले गर्दाखेरि सबभन्दा बढी लोड पर्ने ठाउँ भनेको कम्मरको भागमा हो है। अब त्यो डिस्क भनेको एकदम सफ्ट हुन्छ, नरम हुन्छ। त्यो सफ्ट हुने भएको कारणले गर्दाखेरि हाम्रो कहिलेकाहीँ साधारण हिँडाइमै पनि, बसाइमै पनि, काम गराइमै पनि त्यो सफ्ट डिस्कहरू कहिलेकाहीँ फुटेर बाहिर निस्किन्छ। अनि त्यो फुटेर बाहिर निस्क्यो भने अनि नसा च्यापिन्छ। त्यो चाहिँ नि हामीले मेडिकल भाषामा भन्दाखेरि डिस्क हर्निएसन भनेर भन्छौँ, अथवा जेनरल भाषामा स्लिप डिस्क भनेर पनि भन्छ, डिस्क प्रोल्याप्स भनेर पनि भन्छ। नसा च्यापिनु भनेको चाहिँ नि त्यो मेन धेरै जसो कारण चाहिँ नि। नसा च्यापिनु भनेको एकदमै कमन प्रब्लम हो। मैले फेरि रिपिट गरेँ, यदि दुई खुट्टा टेकेर हिँड्ने हो भने लाइफमा एकचोटि नसा च्यापिन्छ नै। त्यो दुई खुट्टा टेकेर हिँड्नेहरूको मात्रै समस्या भनेर पनि। यसको सबभन्दा राम्रो समाधान भनेको पहिलो कुरा पिर नगर्नुहोस्।
यसले नसा च्यापिँदैमा कुरकुरे हड्डी फुटेर नसा च्यापियो, जसलाई हामीले डिस्क हर्निएसन भनेर भन्छौँ, त्यो हुँदैमा प्यारालाइसिस हुन्न। अपरेसन गर्नुपर्ने सम्भावना एकदमै कम। 100 जनालाई नसा च्यापिएको छ भने अपरेसन गर्नुपर्ने भनेको 2 देखि 5 जनालाई मात्रै हो। 95 देखि 98 जनालाई लाइफमा कहिले पनि अपरेसन गर्नुपर्ने हुन्न। त्यसैले यसको समाधान के हो त भन्दा पहिलो कुरा बस्ने तरिकाहरू मिलाउने। होचो ठाउँमा टुक्रुक्क पलेटी मारेर बस्दाखेरि कम्मरमा बढी भार पर्छ, त्यसैले बस्दाखेरि अलिकति अग्लो ठाउँमा बस्ने गर्ने। अनि आधा घन्टा बस्नुभएको छ भने 5 मिनटको लागि उभिनुहोस्, उभिनु भएको छ भने 5 मिनटको लागि बस्नुहोस्। यो चेन्ज गरिराख्नु भयो भने मसल्स र बोनहरूको बिचमा ब्यालेन्सहरू मेन्टेन भइरहेको छ अनि दुखेको हराउँछ। दोस्रो कुरा फिजियोथेरापी एक्सर्साइजहरू हुन्छ, त्यो एक्सर्साइज एकदमै जरुरी छ। फिजियोथेरापीको रोल ब्याक पेनमा, कम्मरको दुखाइहरूमा एकदमै जरुरी छ। औषधि खानुभन्दा पनि म त के सल्लाह दिन्छु भने राम्रोसँग एक्सर्साइज गर्नुभयो भने राम्रोसँग दुखाइ पनि हराउँछ है। एक्सर्साइजले जोर्नीहरूलाई खुकुलो पार्छ र त्यसलाई सपोर्ट गर्ने मसल्सहरूलाई बलियो पार्छ र यसमा ध्यान दिनुभयो भने पनि दुखाइ कम हुन्छ। अब धेरै दुखेको अवस्थामा हामीले फिजियोथेरापीको सँगैसँगै हामीले केही औषधिहरू पनि दिन्छौँ, केही समयको लागि मात्रै होइन। तर मनमा कुराहरू नखेलाउनुहोस्, यसले प्यारालाइसिस हुने होइन, यसले गर्दाखेरि क्यान्सर हुने होइन, यसलाई धेरै जसोलाई अपरेसन गर्नुपर्ने होइन। त्यसैले समाधान के हो? बस्ने तरिका मिलाउने, काम गर्ने तरिका मिलाउने, वेटलाई मेन्टेन गर्ने र एक्सर्साइज गर्ने हो। पोस्चर भनेको बस्ने तरिका। फेरि आजकल यो कम्प्युटर्सले गर्दाखेरि, मोबाइलहरूले गर्दाखेरि होइन, अब सानो सानो बच्चाहरू पनि आजकल मोबाइलमा त्यसै झुम्मिराखेका हुन्छन्। उनीहरूको पोजिसनहरू, बस्ने तरिका, उनीहरूले मोबाइल हेर्ने तरिका, कम्प्युटरमा काम गर्ने तरिकाहरू र घन्टौँसम्म बस्छन् कि होइन, 3-4 घन्टा, 5 घन्टा, 6 घन्टासम्म कम्प्युटरमा काम गरिराख्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि एकै नासले लोड परिराख्दाखेरि मसल्सहरूमा थकाइ लाग्ने हुन्छ। त्यो थकाइ लागेपछि अनि पेन सुरु हुन्छ। धेरै नै असर गर्छ। यसरी गलत तरिकाले उठाउनु हुँदैन। कसरी उठाउने भन्ने टेक्निकहरू पनि छन् होइन। हामीले कुनै पनि सामानहरू उठाउँदाखेरि शरीरभन्दा टाढा राखेर उठाउनु हुँदैन। जस्तै अब मैले यो पेन उठाएँ भने पनि शरीरबाट यसरी टाढा राखेर उठाउनु र शरीरको नजिक ल्याएर उठाउनुमा फरक हुन्छ। नजिक ल्याएर जति त्यो सामान शरीरको नजिक आउँछ त्यति उठाउन सजिलो हुन्छ र मसल्सहरूमा लोड कम पर्छ। जति शरीरबाट यति टाढा जान्छ त्यति नै लोड बढी पर्ने भयो। अनि त्यसको असर चाहिँ नि पछाडि जुन ब्याकमा सपोर्ट गर्ने मसल्स हुन्छ त्यसलाई हामीले इरेक्टर स्पाइनी मसल्स भनेर भन्छौँ, त्यसमा लोड पर्ने भएकोले पेन बढी हुन्छ। त्यही कारणले गर्दाखेरि सामानहरू उठाउनु पर्यो भने बसेर शरीरको नजिक ल्याएर उठाउने गर्नुभयो भने ढाडमा, कम्मरमा असर कम पर्छ। धेरै सुधार अहिले टेक्नोलोजीहरू धेरै डेभलप भइसकेको छ होइन। अब जति बेला मैले अब स्पाइन सर्जरी नेपालमा सुरु गरेको 2006मा, जस्तै अब ढाडको बाङ्गोपना नेपालमा पहिलोचोटि सुरु गरेको मैले, इन्फेक्सनहरूमा रिकन्स्ट्रक्सन भनेर भन्छौँ, त्यो मेरुदण्डहरू पाकेर बिग्रेर नसा च्यापिएर त्यो प्यारालाइसिसहरू भएको कन्डिसन्सहरूमा नसालाई खुकुलो पार्ने, हड्डीलाई मिलाउने, ढाड बाङ्गो भएको, कम्मर बाङ्गो भएकोलाई सिधा गर्ने, सपोर्ट गर्ने भन्ने कुराहरू मैले 2006मा आजभन्दा 20 वर्ष अगाडि सुरु गरेको हो। र त्यति बेलाको र आजको टेक्नोलोजीहरूमा धेरै नै चेन्जेसहरू आइसकेको छ। अहिले हामीसँग अब अपरेसन धेरै जसोलाई त गर्न नपरोस् र गर्नु पनि पर्दैन भनेर भन्छु होइन, तर अपरेसन गर्नै पर्यो भने पनि आजकलको टेक्नोलोजीहरू एकदमै हाइफाई भइसकेको छ। आजकलको त्यो इन्स्ट्रुमेन्टेसन सिस्टम भन्छौँ हामीले, त्यहाँभित्र राख्ने स्क्रुजहरू भयो, त्यहाँ रड्सहरू युज गर्नेहरू भयो, तिनीहरू सबै हाइफाई टेक्नोलोजिजहरूको छ। आजकल हामीले इन्डोस्कोपीबाट सानो प्वाल मात्रै पारेर पनि सर्जरी गर्न सक्ने भएको छौँ होइन। अब नेपालमा त भित्रिएको छैन, अहिले विदेशतिर चाहिँ नि रोबोटिक सर्जरिजहरू पनि सुरु भएको छ। त्यो साह्रै महँगो भएको कारणले गर्दाखेरि अहिले भित्रिएको छैन, तर निकट भविष्यमा त्यो पनि सुरु हुन्छ नेपालमा। हाम्रो मुख्य उद्देश्य अब हामीले उपचार गर्ने भनेको हामीले बिरामीलाई अथवा कुनै पनि एकजना इन्डिभिजुअललाई आफ्नो काममा फर्काउने हो होइन।
होइन, अब उपचार गर्नुभन्दा अगाडि जुन स्टेजमा उहाँहरूले काम गर्न सक्नुहुन्थ्यो त्यही स्टेजमा हामीले काममा फर्काउने, मतलब क्वालिटी अफ लाइफ इम्प्रुभ गर्ने भन्ने हो। यो गर्नुहुन्छ त्यो गर्नुहुन्न भन्ने भन्दा पनि आफ्नो काम चाहिँ नि सहज रूपमा गर्न सक्ने कसरी बनाउने हो भन्ने त्यसमा चाहिँ नि हामीले टार्गेट गर्नुपर्छ। तर मेन रिजन यो कम्मरको ढाडको समस्या हुने कारण के हो त भनेर बुझ्नु पर्दाखेरि पहिलो कारण नै बस्ने तरिका र काम गर्ने तरिका हो है। त्यसैले बस्दाखेरि होचो ठाउँमा टुक्रुक्क पलेटी मारेर नबस्दाखेरि राम्रो। त्यो चाहिँ नि ढाडको समस्या भएको मान्छेहरूलाई पनि नभएको मान्छेहरूको लागि पनि त्यही नै हो। त्यसपछि रेगुलर अलिकति एक्सर्साइजहरू भइराख्नु पर्छ। एक्सर्साइजहरू भइराख्यो भने मसल्स र बोनहरूको बिचमा जुन ब्यालेन्स कोअर्डिनेसन मिल्नुपर्ने हो त्यो मिलिरहेको छ होइन। त्यसपछि हामीले वेट मेन्टेन गर्नुपर्छ कि धेरै मोटो मान्छेहरू, पेट ठुलो भएको मान्छेहरूलाई ढाडको बढी समस्याहरू हुन्छ, वेट मेन्टेन गर्नु पर्यो। अब उमेरको कारणले गर्दाखेरि अब हड्डी त खिँदै जान्छ, त्यो कपाल सेतो हुने जस्तै हो, महिनावारी बन्द हुन्छ भने जस्तै हो, त्यसलाई त रोक्न सकिँदैन। जति हड्डी खिँदै गयो त्यति नै कडापन बढ्ने भयो होइन। त्यो कडापनलाई मेन्टेन गर्नको लागि चाहिँ नि हामीले एक्सर्साइजहरू रेगुलरली गरिराख्यौँ भने यो समस्याहरू समाधान हुन्छ। त्यसको लागि फिजियोथेरापिस्टहरूले सिकाइदिनुहुन्छ। अनि हामीले फिजियोथेरापिस्टहरू एकदम राम्रो राम्रो फिजियोथेरापिस्टहरू हुनुहुन्छ नेपालमा। र यो ब्याक पेन सबैभन्दा कमन प्रब्लम भएको कारणले गर्दाखेरि यो ब्याक पेनलाई मात्रै फोकस गरेर गर्ने एक्सर्साइजहरू जस्तै ब्याक स्कुल प्रोग्राम भनेर भन्छौँ, त्यसमा 6-7 वटा सेट अफ एक्सर्साइजेसहरू हुन्छ। त्यो घरमै बसेर एकचोटि सिकिसकेपछि घरमै बसेर गर्न सकिन्छ। त्यसलाई चाहिँ म एकचोटि फिजियोथेरापिस्टहरूलाई कहाँ रिफर गर्छु अनि उहाँहरूले सिकाइदिनुहुन्छ। त्यो सिम्पल एक्सर्साइजहरू हुन्छ, त्यो ढाडलाई तन्काउने, मसल्सलाई बलियो पार्ने, मसल्सलाई स्ट्रेच गर्ने तरिकाहरू सिम्पल कोठामा बसेर बेडमा बसेर गर्न सकिने एक्सर्साइजेसहरू हुन्छ, त्यो गर्न जरुरी छ। मेरो एकदमै सुझाव के हो भने कम्मर दुख्ने संसारभरि नै सबैभन्दा कमन समस्या हो। अब मैले जुन पेसेन्ट्सहरूसँग डिल गर्छु उहाँहरूसँग कुरा गर्दाखेरि धेरैको चासो चाहिँ के छ भने कम्मर दुखेपछि नसा च्यापिन्छ, नसा च्यापिएपछि अब हड्डी खियो होइन, हड्डी खियो भने नसा च्यापियो, त्यसपछि अब प्यारालाइसिस हुन्छ, प्यारालाइसिस भइसकेपछि भोलि पर्सि अब काम गर्न गाह्रो हुन्छ भनेर कति मानिसहरूलाई त्यो चिन्ता छ। नसा च्यापिने बित्तिकै अपरेसन गर्नुपर्छ भन्ने कति मानिसहरूलाई त्यो चिन्ता छ होइन। त्यो चिन्ताले गर्दाखेरि दुखाइको मात्रा बढाउँछ क्या। त्यसैले नसा च्यापिनु, हड्डी खिनु, कम्मर दुख्नु भन्ने कुराहरू धेरै जसो 100मा 95 जना मानिसहरूलाई पिर गर्न नपर्ने कारणले गर्दाखेरि ढाड दुखेको हुन्छ, जसको उपचार भनेको साधारण एक्सर्साइज, बस्ने तरिका मिलाउने र साधारण औषधि खाने मात्रै हो। तर दुई चारवटा पोइन्ट चाहिँ नि तपाईहरुले के बुझ्न जरुरी छ भने यदि दुखाइ दिनमा भन्दा रातमा बढी हुन्छ, सुतिरहेको मानिस चिच्याएर बिउजिने खालको दुखाइ हुन्छ, यो दुखाइसँग ज्वरो आएको छ, तौल घटिरहेको छ, पिसाब कन्ट्रोल हुँदैन अथवा पिसाब गर्नको लागि बल गर्नुपर्ने छ, पिसाब गर्ने ठाउँको वरिपरि लाटोपनाहरू छ, खुट्टामा कमजोरीपनाहरू देखिन्छ, हिँड्दाखेरि खुट्टा लत्रिन्छ, चप्पल लगाएर हिँड्दाखेरि चप्पल औँलाले समात्दैन भने त्यसलाई हामीले रेड फ्ल्याग साइन्स भनेर भन्छौँ हैन। त्यो कन्डिसनलाई हामीले कर्डा इक्वाइना सिन्ड्रोम भनेर भन्छ मेडिकल टर्ममा पनि। यस्तो हुन सक्ने सम्भावना यदि नसा च्यापिएको छ भने 1000 जनालाई नसा च्यापिएकोमा एकजनालाई मात्रै हुन सक्छ है। त्यसैले त्यो एउटा अवस्था चाहिँ विचार गर्नु पर्यो। यदि त्यस्तो छ भने तुरुन्तै अस्पताल जानु पर्यो, तुरुन्तै अपरेसनको विकल्प छैन त्यस्तो अवस्थामा चाहिँ त्यति बेला अपरेसन गर्नै पर्छ। नर्मल्ली 6 घन्टा म्याक्सिमम 24 घन्टा भन्दा अगाडि नै अपरेसन गरिहाल्नुहोस् भनेर भन्छौँ। नभए चाहिँ नि धेरै जसो अवस्थामा पिर नगर्नुहोस्, प्यारालाइसिस हुन्न, क्यान्सर हुन्न, यो कारणले गर्दाखेरि धेरै जसोलाई अपरेसन गर्नु पर्दैन।